राजयोगको अभ्यासद्वारा सबै विकर्म विनाश गरे।
मनुष्य चोलाको वस्त्र फेरि जानेछौँ देवताको भेष धरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परमपिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह, गाउनुभयो महिमा, गाउनुभयो महिमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह, गाउनुभयो महिमा, गाउनुभयो महिमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। भाग्य विधाता त्रिकालदर्शी शिव परमात्मा कल्याणकारी। ब्रह्माको तनमा प्रवेश गरे दिनुभयो सत्य ज्ञान मानवलाई।
यही सत्य ज्ञान धारण गरे मानव बन्छ देव समान।
पवित्रताको शक्तिले हुन्छ यो जगतको नवनिर्माण, यो जगतको नवनिर्माण। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह, गाउनुभयो महिमा, गाउनुभयो महिमा। आज
शान्ति, ओम शान्ति, ओम शान्ति। आज श्रावण 11 गते आइतबार 26/7/20 को बाबाको अव्यक्त महावाणी रिवाइजमा छ 27/2/86 को। बाबा आज मुख्य हेडलाइनमा भन्दै हुनुहुन्छ, रूहानी सेना कल्प कल्पका विजय। रूहानी सेना कल्प कल्पका विजय। सबै रूहानी शक्ति सेना, पाण्डव सेना, रूहानी सेना सदा विजयको निश्चय र नशामा रहन्छौ नि? बाबा पहिले प्रश्न सोध्दै हुनुहुन्छ, सबै रूहानी शक्ति सेना, पाण्डव सेना, रूहानी सेना सदा विजयको निश्चय र नशामा रहन्छौ नि? अरू कुनै पनि सेनाले जब लडाईँ गर्छन् विजयको निश्चय हुँदैन। अब स्थूल जो सेनाहरू हुन्छन् उनीहरूको लडाईँ गरेपछि विजय हुन्छ कि हुँदैन निश्चित हुँदैन। बाबा भन्नुहुन्छ निश्चय हुँदैन, विजय निश्चित नै छ भन्ने। तर तिमी रूहानी सेना, शक्ति सेनाहरू सदा निश्चयको नशामा रहन्छौ नि। तिमी रूहानी सेना, शक्ति सेनाहरू, बाबा भन्नुहुन्छ सदा निश्चयको नशामा रहन्छौ नि, किनकि विजय निश्चित छ हाम्रो त, हैन? केवल अहिलेको मात्र विजय होइन हो, अहिलेको मात्र विजय होइन हो, कल्प कल्पका विजयी हो। बाबुले स्मृति दिलाउनु भएको छ, तिमी अहिलेको मात्र विजय होइनौ, कल्प कल्पका विजयी हो। आफ्नो कल्प पहिलाको विजयका कथाहरू पनि भक्ति मार्गमा सुनिरहेका छौ। पाण्डवहरूको विजयको यादगार कहानी अहिले पनि सुनिरहेका छौँ, छ कि छैन? शक्ति सेना, शिव शक्ति सेना, पाण्डव सेनाको विजय भएको थियो। अहिले पनि शास्त्रमा यो कथा कहानीहरू आइरहन्छ। बाबा भन्नुहुन्छ त्यो तिम्रो यादगार हो, तिमी विजय बनेका थियौ। आफ्नो विजयका चित्रहरू अहिले पनि देखिरहेका छौ। भक्तिमा केवल अहिंसाको बदला हिंसक देखाइदिएका छन्। रूहानी सेनालाई शारीरिक र साधारण सेना देखाइदिएका छन्। आफ्नो विजयको गायन अहिले पनि भक्तहरूद्वारा सुनेर हर्षित हुन्छौ। बाबा भन्नुहुन्छ न, तिम्रो विजयको गायन हो, तर भक्त आत्माहरूले अहिले त्यो गायन गरिरहेका छन्। त्यो गायन, भक्तको गायन सुनेर तिमी हर्षित हुन्छ। हुन्छ? गायन पनि छ, प्रभु प्रीत बुद्धि वैजयन्ती, विपरीत बुद्धि विनशयन्ती। कल्प पहिलाको तिम्रो गायन कति प्रसिद्ध छ। विजय निश्चित भएको कारणले निश्चय बुद्धि विजयी छौ। त्यसैले मालालाई पनि विजय माला भनिन्छ। त्यसैले निश्चय र नशा दुवै छ नि, निश्चय र नशा। बाबा सोध्नुभयो दुवै छ नि? कसैले सोधेमा निश्चयले भन्छौ विजय त पहिला नै निश्चित छ। जब हामी बाबाको बच्चा बन्यौँ, आज नभए भोलि, भोलि नभए पर्सि, निश्चय नै के छ, निश्चित छ कि विजय भएरै छोड्छौँ। स्वप्नमा पनि यो सङ्कल्प उठ्न सक्दैन, थाहा छैन विजय हुन्छ वा हुँदैन भन्ने, भइ नै सकेको छ। आउँछ खै के हुन्छ के हुन्छ, बाबाले त भन्नुहुन्छ विजय हुन्छ कि हुँदैन, स्वप्नमा पनि यो सङ्कल्प चल्न सक्दैन भन्नुहुन्छ बाबाले, हो। बितेको कल्प र भविष्यलाई पनि जान्दछौ, त्रिकालदर्शी बनेर त्यही नशाले भन्छौ, सबै पक्का छौ नि। यदि कसैले सोचेर जवाफ देऊ भने, सोचेर जवाफ देऊ भनेमा के भन्छौ? सोचेर जवाफ दिनुहोस्। तपाईँ विजय भएको हो कि होइन, विजय हुन्छ कि हुँदैन तपाईँहरूको सोचेर जवाफ दिनुहोस् भनेर कसैले भनेपछि के भन्छौ, के भनेर जवाफ दिनुहुन्छ? निश्चित विजय भएका थियो, भएरै छोड्छौँ। हाम्रो विजय नभए कसको हुन्छ? किनकि हाम्रो पासमा को छ? सर्वशक्तिवान भगवान हुनुहुन्छ। भगवान हाम्रो साथमा हुनुहुन्छ त विजय हाम्रो नभए कसको हुन्छ? यो निश्चय छ नि, निश्चित छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी त त्रिकालदर्शी हौ, तिनै कालको दर्शन ज्ञान दिनुभएको छ बाबाले, तिनै काललाई जानेका छौ तिमीले, अनेक पटक देखिसकेका छौ, कुनै नयाँ कुरा भए पो सोच्ने र हेर्ने हो। नयाँ कुरा छ? छैन। त्यसैले बाबाले भन्नुहुन्छ कुनै सोच्ने र हेर्न पर्ने आवश्यकता छैन। यो त अनेक पटकको कुरालाई अहिले रिपिट गरिरहेका छौ। त्यसैले यस्तो निश्चय बुद्धि तिमीहरू ज्ञानी आत्मा योगी आत्मा हौ नि। बाबाले भन्नुभयो निश्चय बुद्धि तिमीहरू ज्ञानी आत्मा योगी आत्मा हौ नि। आज अफ्रिकाको ग्रुपको पालो हो। त्यसो त अहिले सबै मधुबन निवासी हौ, स्थायी ठेगाना त मधुबन हो नि। त्यो त सेवा स्थान हो, सेवा स्थान भयो अफिस, तर घर त मधुबन हो नि। हामी सबैको कहाँ हो घर? मधुबन घर हो हैन। मधुबन घरलाई याद गर्दा कति आनन्द आउँछ हैन त। त्यसैले बाबाले भन्नुहुन्छ यो सेवा स्थान भनेको त अफिस हो। अफिसमा दिनभरि के गर्ने? काम गर्ने, बेलुका आराम गर्नको लागि आफ्नो घर जाने। त्यसैले बाबाले यो पनि भन्नुभएको थियो, जब तिमीलाई अप्ठ्यारो समस्या परिस्थिति आउँछ, मनमा अलिकति बेचैनी हुन्छ, मधुबन घरमा आऊ हैन। यो मुरलीमा बाबाले अव्यक्त मुरलीमा केही वर्ष पहिला भन्नुभएको थियो। त्यसैले बाबाले भन्नुभयो यो सेवा स्थान हो अफिस र घर हो मधुबन। सेवाको लागि अफ्रिका, युके आदि चारैतर्फ गएका छौ, चाहे धर्म बदली गर्यो चाहे देश बदली गर्यो, तर सेवाको लागि नै गएका हौ। याद कुन चाहिँ घरको आउँछ? जहाँ गए पनि याद कुन चाहिँ घरको आउँछ? बाबा सोध्नुहुन्छ, मधुबन वा परमधाम? सम्झिन साथ याद कुन घरको आउँछ? सेवा स्थानमा सेवा गर्दा पनि सदा नै मधुबन र मुरली यही याद रहन्छ नि। परमधाम याद गर्न त अलिकति गाह्रो हुन्छ, किनकि त्यो त आत्माको घर हो हैन। त्यहाँ मधुबन त हामी धेरै जसो पुग्नु भएको छ, त मधुबनलाई याद गर्न कति सजिलो लाग्छ हैन। परमधाम घर हो आत्माको, मधुबन घर हो यो अलौकिक घर हो मधुबन। त्यसैले बाबाले भन्नुहुन्छ मधुबन भन्दा साथ मुरली बाबा याद रहन्छ। अफ्रिका पनि सेवा अर्थ गएका हौ, सेवाले ज्ञान गंगा बनाइदियो। ज्ञान गंगामा स्नान गरेर आज कति पावन बने। बच्चाहरूले भिन्न भिन्न स्थानमा सेवा गरेको देखेर बाप दादाले सोच्नुहुन्छ, बच्चाहरू कस्तो कस्तो स्थानमा सेवाको लागि निर्भय बनेर धेरै लगनले सेवा गरेका छन्। बाबालाई थाहा छ कि बच्चाहरू बाबाको प्यारमा रहेर सेवाको लागि कहाँ कहाँ कस्तो कस्तो स्थानमा रहेर कस्तो कस्तो सेवा गरेका छन्, कति प्यार र लगनले, कति त्याग र तपस्या गर्नु परेको छ हैन। सेवा गर्ने समयमा सबै ठाउँको धरनी एउटै हुँदैन, फरक फरक हुन्छ हैन। त्यसैले त्यो धरनीलाई बनाउन त के गर्छ, मेहनत लाग्छ। त बाबाले भन्नुहुन्छ त्यहाँ निर्भय पनि छौ, लगनले पनि सेवा गरेका छौ। अफ्रिकनहरूको वायुमण्डल, तिनीहरूको आहार व्यवहार कस्तो छ, तैपनि सेवाको कारणले त्यहाँ रहेका छन्। सेवाको बल मिलिरहन्छ, सेवाको प्रत्यक्ष फल मिल्छ, त्यो बलले निर्भय बनाउँछ। जति हामी बाबुको याद र सेवाको लगनमा रहेर प्यारले सेवा गरेका छौँ भने जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै स्थान होस्, बाबाले भन्नुभयो त्यो वायुमण्डल आहार विहारलाई पनि तिमीले परिवर्तन गर्न सक्छौ। र किनकि बाबाको बल मिलिरहन्छ हैन? बाबाको बल, बाबाको साथ सहयोग नमिले त हामी के नै गर्न सक्छौँ र हैन त? बाबाको सहयोग, साथ, बल सबै कुरा मिल्छ। त्यसैले कहिलेकाहीँ आत्तिन्छौ कि? बाबा सोध्नुभयो, कहिलेकाहीँ आत्तिन्छौ कि? अफिसियल निमन्त्रणा पहिला यहाँबाट मिलेको हो। विदेश सेवाको निमन्त्रणा मिल्नाले यस्ता यस्ता देशमा पुगेका छौ। निमन्त्रणाको सेवाको जग यहाँबाट नै सुरु भएको हो। अफ्रिकाबाट नै बाबाले निमन्त्रणाको सेवा सुरु भएको भन्नुभयो। विदेश सेवाको निमन्त्रणा मिल्नाले यस्ता यस्ता देशमा पुगेका छौ। निमन्त्रणाको सेवाको जग यहाँबाट नै सुरु भएको। सेवाको उमङ्ग उत्साहको प्रत्यक्ष फल यहाँका बच्चाहरूले देखाएका छन्। धन्य छ ती एक निमित्त बन्नेलाई जसले गर्दा कति राम्रा राम्रा छिपेर रहेका रत्नहरू निस्किए। एकजनाको त्याग तपस्या जसले गर्दा बाबाले भन्नुभयो कति राम्रा राम्रा बच्चाहरू लुकेर बसेका थिए, छिपेर बसेका थिए, ती सबै रत्नहरू निस्किए। सुरुमा विदेशमा जुन कुनै पनि स्थानमा सेवा गर्दा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ हैन। तर त्यो सङ्घर्ष गरेर जसले पहिला सुरुमा त्याग गरेको छ त्यही त्यागले गर्दा नै अनेक आत्माहरूले भाग्य बनाउनेको अवसर मिल्यो। अहिले त धेरै वृद्धि भएको छ, तिमी छिपे तर तिमीहरू प्रत्यक्ष भयो। बाबुको त्याग, मम्माको त्याग, तपस्या, दादीहरूको त्याग, तपस्याले अहिले हामी बच्चाहरू अगाडि आएका छौँ हैन। त्यस्तै विदेशमा सेवा गर्नेवाला पनि सुरुका छिपे, तिमी प्रत्यक्ष भयो बाबा भन्नुभयो। निमन्त्रणाको कारणले नम्बर अगाडि भयो। त्यसैले बाप दादाले अफ्रिकालाई आफ्रिन अर्थात् स्याबासी लिनेवाला भन्नुहुन्छ। स्याबासी लिने स्थान हो किनकि वातावरण अशुद्ध छ। अशुद्ध वातावरणको बीचमा वृद्धि भइरहेको छ, त्यसका लागि स्याबासी भनिन्छ। बाबाले सजिलो ठाउँमा सजिलो तरिकाले सेवा गर्नाले नै धन्यवाद त मिल्दैन, अलिअलि त मिल्छ हैन। जहाँ जति एकदम मेहनत गर्नु परेको छ त्यो मेहनतको ठाउँलाई पनि बनाएको छ भने बाबाको धन्यवाद पनि धेरै मिल्छ, सहयोग साथ मिल्छ, बाबाको ब्राह्मण परिवारको पनि धन्यवादको पात्र बनिन्छ। त्यसैले बाबाले अफ्रिकनलाई के भन्नुभयो? स्याबासी दिनुभयो। शक्ति सेना र पाण्डव सेना दुवै नै शक्तिशाली छन्, धेरैजसो भारतीय छन्, तर भारतबाट दूर भएका छन्। दूर भए तापनि आफ्नो हक त छोड्न सक्दैनन्। त्यहाँ पनि बाबाको परिचय मिल्यो। बाबाको बने नैरोबीमा मेहनत लागेन, सजिलै बिछोड भएकाहरू पुगे र गुजरातीहरूको यो विशेष संस्कार पनि हो। जस्तै तिनीहरूको यो रीति हुन्छ, सबै मिलेर गर्भरास गर्छन्, एक्लै गर्दैनन्। सानो होस् चाहे ठुलो होस्, सानो होस् चाहे ठुलो होस्, सबै मिलेर गर्भनाच अवश्य गर्छन्। यो सङ्गठनको निशानी हो। त्यहाँ बाबाले यो सङ्गठनको निशानी भन्नुभयो। रास गर्ने समयमा सानो भए पनि ठुलो भए पनि सबै मिलेर रास गर्छन्। सेवामा पनि देखिने गर्छ, गुजरातीहरू सङ्गठनवाला हुन्छन्। एउटा आए भने 10लाई अवश्य ल्याउँछन्। यो सङ्गठनको रीति तिनीहरूमा राम्रो छ। त्यसैले वृद्धि चाँडै हुन्छ। सेवाको वृद्धि त विस्तार पनि भइरहेको छ। यस्ता स्थानहरूमा शान्तिको शक्ति दिनु र भएको बदलामा खुसी दिलाउनु यही श्रेष्ठ सेवा हो। बाबाले हिजो अस्ति पनि भन्नुभएको थियो, वर्तमान समय कस्तो छ हैन, आत्माहरू कति तडपिरहेका छन्, ती तडपिरहेका आत्मालाई आएर लाइनमा उभिन नपरोस् रे हैन। बाबाले अस्ति भन्नुभएको थियो, तिमीले देख्न साथ, तिम्रो अगाडि आउन साथ केही पाएको अनुभव गर, महसुस गर। र बाबाले हिजो पनि भन्नुभएको समय यस्तो आएको छ जहाँ हरेक आत्मालाई दिनेको समय आएको छ हैन। त्यसैले बाबाले भन्नुभयो कि या आज पनि बाबा भन्दै हुनुहुन्छ त आत्माहरू यति भयले, यति त्रासले, यति अशान्तिमा छटपटिरहेका छन्, ती आत्माहरूलाई के गर्नु छ? कल्याण गर्नु छ, ती आत्माहरूको श्रेष्ठ सेवा गर्नु छ। त्यसैले यस्ता स्थानहरूमा शान्तिको शक्ति दिनु र भएको बदलामा खुसी दिलाउनु यही नै श्रेष्ठ सेवा हुन्छ।
यस्तो स्थानमा आवश्यकता हुन्छ। विश्व कल्याणकारी हो, त्यसैले विश्वको चारैतिर सेवा बन्नु छ र निमित्त पनि बन्नु नै छ। कुनै पनि कुना बाँकी रह्यो भने गुनासो गर्नेछ, हैन? कुनै पनि कुना बाँकी रह्यो भने गुनासो गर्नेछ। राम्रो छ, हिम्मते बच्चे मद्दते बाबा हुनुहुन्छ। सहयोगी हातहरू पनि त्यहीबाट निस्किएर सेवा गरिरहेका छन्। यो पनि सहयोग भयो नि। स्वयं जाग्छौ भने धेरै राम्रो, तर जागेर फेरि जगाउन पनि निमित्त बन्छौ भने डबल फाइदा हुन्छ, हुन जान्छ। स्वयं जाग्छौ भने धेरै राम्रो, तर जागेर अरूलाई पनि जगाउनको लागि निमित्त बन्छौ भने यो धेरै राम्रो। धेरैजसो सहयोगीहरू पनि त्यहीका नै छन्। यो विशेषता राम्रो छ। विदेश सेवामा धेरैजसो सबै त्यहीँबाट निस्किएर त्यही नै सेवाको लागि निमित्त बनेका छन्। विदेशले भारतलाई सहयोगी दिएका छैनन्। विदेशले भारतलाई सहयोग दिएका छैनन्। भारतले विदेशलाई सहयोग दिएको छ। भारत पनि धेरै ठुलो छ, अलग अलग जोन छन्। स्वर्ग त भारतलाई नै बन्नु छ। विदेश त पिकनिक स्थान बन्छ स्वर्ग भन्दा, हैन? विदेश भनेको पिकनिक स्थान बन्छ, भारतखण्ड भनेको स्वर्ग बन्छ। त्यसैले सबै सदा तयार छौ नि। आज जसलाई जहाँ पठाए पनि तयार छौ नि। जब हिम्मत राख्छौ मद्दत पनि मिल्छ, हैन? सेवाको लागि एकै ठाउँमा बसेर सेवा त हुँदैन। त्यसैले बाबाले भन्नुभयो, जसलाई जहाँ पठाए पनि जान्छौ नि, तयार हुन्छौ नि, हिम्मत छ भने मद्दत मिल्छ। सदा तयार अवश्य रहनु छ। जब समय त्यस्तो आउँछ अनि आदेश त दिनु नै पर्ने हुन्छ, हैन? यस्तो समय आउँछ जहाँ आदेश त दिनु नै पर्ने हुन्छ। बाबाद्वारा आदेश त दिनु नै छ, बाबाद्वारा आदेश त हुनु नै छ। कहिले गर्नुहुन्छ त्यो मिति बताइँदैन। बाबाले आदेश दिनुहुन्छ, कुन माध्यमद्वारा कुन कारण बनेर कहाँ जानु छ त्यो बाबा पहिले बताउनु हुँदैन, तर निश्चित छ। मिति बतायो भने त सबै नम्बर 1 मा पास हुन्छन्। यहाँ मितिको नै अचानक एउटै प्रश्न आउँछ, सदा तयार छौ नि, हैन? बाबाले कुन समयमा कहाँ कसको माध्यमद्वारा त्यो आत्मालाई जागृत गराउनु छ, त्यसरी नै अचानक बाबाले त्यो स्थानमा पठाउनुहुन्छ। माध्यम कारण केही भन्न सक्ला, हैन? तर अचानक नै पठाउनुहुन्छ। बाबाले यो समयमा तिमीलाई यसरी यसरी पठाउने छु भनेपछि त ऊ त पास भयो, उसको मनमा केही पनि सङ्कल्प चल्दैन। बाबाले पहिल्यै भन्नुभएको थियो भन्ने हुन्छ, हैन? अचानक भएपछि त सङ्कल्प चल्यो भने के भयो? फेल भयो। सङ्कल्प चलेन भने पास भयो। त्यसैले बाबाले भन्नुहुन्छ कि सदा तयार छौ नि, यहाँ नै बस्नु छ भनियो भने बाल बच्चा घर आदि याद आउँछ। सुखका साधन त त्यहाँ छन्, तर स्वर्ग त यहाँ बन्नु छ। सुखका साधन त त्यहाँ छ, स्वर्ग त यहाँ बन्नु छ। त्यसैले सदा तयार रहनु छ, यो हो ब्राह्मण जीवनको विशेषता। सदा तयार रहनु यो हो ब्राह्मण जीवनको विशेषता। आफ्नो बुद्धिको लाइन क्लियर होस्। सेवाको लागि निमित्त मात्र स्थान बाबाले दिनुभएको छ, त्यसैले निमित्त बनेर सेवामा उपस्थित भएका छौँ। जब बाबाको इसारा मिल्छ तब केही पनि सोच्ने आवश्यकता नै पर्दैन। निर्देशन प्रमाण सेवा राम्रो गरिरहेका छौँ, त्यसैले न्यारा र बाबाको प्यारा छौँ। अफ्रिकाले पनि वृद्धि राम्रो गरेको छ, अफ्रिकाले पनि वृद्धि राम्रो गरेको छ। भिआइपी को सेवा राम्रो भइरहेको छ, सरकारसँग पनि सम्बन्ध राम्रो छ। यो विशेषता छ जुन सबै वर्गका आत्माहरूको सम्पर्कले कुनै न कुनै समयमा समीप लिएर नै आउँछ। आजका सम्पर्कवाला भोलि सम्बन्धवाला हुनेछन्। तिनीहरूलाई जगाइरहनु छ, नत्र अलिकति आँखा खोलेर फेरि सुत्छन्।
कुम्भकर्ण त हुन् नै, हैन? अहिले आत्मा त अज्ञानताको कुम्भकर्णमा सबैको सुतेको छ। त्यसैले एकपटक मात्रै बोलाएर कोही जाग्छ, कोही फेरि जाग्दैन। त्यसैले बाबाले भन्नुभयो सम्पर्कवाला सम्बन्धमा आउनेछन्, तिनीहरूलाई जगाइरहनु छ, नत्र के गर्छन्, अलिकति आँखा खोलेर फेरि सुत्छन्। निन्द्राको नशा भयो भने जे पनि खान पिउन सक्छन् अनि भुल्छन्। हैन? भोजनले नै के गर्छ, हाम्रो विचारलाई शुद्धि र अशुद्धि बनाउँछ। त्यसैले बाबाले भन्नुभयो अब निन्द्रामा रह्यो भने त निन्द्रामा जे खाए पनि थाहा हुँदैन कि, हैन? जे पनि खान्छन् पिउँछन् अनि बाबालाई भुल्छन्। कुम्भकर्ण पनि यस्तै हुन्छ, भन्छन् हुन्छ फेरि आउला, यस्तो गरौँला, तर फेरि सोध्यो भने भन्छन् यादै भएन, भोलि आउनु है भनेर कसैलाई भन्यो भने हुन्छ हुन्छ, भोलि फेरि आउँदैन। नआएपछि किन आउनु भएन, ए म त भुलेछु, हैन, यादै भएन, यही हुन्छ। त्यसैले बाबाले के गर्नुहुन्छ, उनलाई जगाइराख, पटक पटक जगाऊ। त्यसैले बारम्बार जगाउनु पर्छ। गुजरातीहरूले बाबाको बन्न तनमन धनले स्वयंलाई सेवामा लगाउन नम्बर राम्रो लिएका छन्, सजिलै सहयोगी बन्छन्। यो पनि भाग्य हो। सङ्ख्या पनि गुजरातीहरूको राम्रो छ। बाबाको बन्ने चिट्टा कुनै कम होइन। बाबाको बन्ने, बाबाको सेवा गर्न पाउनु यो कम भाग्य होइन, हैन? बाबाको सेवा गर्न पनि सबैलाई कहाँ मन लाग्छ र, सबैले कहाँ सक्छ र, हैन त? बाबाको बन्न पनि सक्दैन, बाबाको बनेर सेवा गर्न नि सबैले सक्दैन फेरि। त्यसैले बाबाले भन्नुहुन्छ यो कम चिट्टा होइन बाबाको बन्नु। हरेक स्थानमा कोही न कोही बाबाका बिछोडिएका रत्नहरू छन् नै। जहाँ जहाँ पाउ राखे पनि कोही न कोही निस्कन्छन् नै। निश्चित र निर्भय भएर सेवामा लगनले अगाडि बढ्यो भने पदम गुणा मद्दत पनि मिल्छ। अफिसियल निमन्त्रणा त फेरि पनि यहाँबाटै आरम्भ भएको हो। जे भए पनि सेवाको खाता जम्मा त भयो नि, त्यो जम्मा गरेको खाताले समयमा खिच्नेछ अवश्य। त्यसैले सबै नम्बर 1 तीव्र पुरुषार्थी स्याबासी लिनेवाला हौ नि। नम्बर 1 सम्बन्ध निर्वाह गर्नेहरू, नम्बर 1 सेवामा सपोत देखाउनेहरू सबैमा नम्बर 1 हुनु नै छ, तब त स्याबासी लिन्छौ नि। बाबाले भन्नुभयो नम्बर 1 तीव्र पुरुषार्थी र सेवा स्याबासी लिनेवाला सबै हो। त्यसको लागि न सेवामा बाबाको फेरि सबुत पनि देखाउनु छ, धेरै स्याबासी लिँदै रहनु छ। सबैको हिम्मत देखेर बापदादा पनि खुसी हुनुहुन्छ। अनेक आत्माहरूलाई बाबाको सहारा दिलाउनको लागि निमित्त बनेका छौँ। राम्रा परिवारका परिवार छन्। परिवारलाई बाबाले गुलदस्ता भन्नुहुन्छ। गुलदस्ता एउटा मात्रै हुँदैन, हैन? सबै परिवार आउँछ भने बाबाले भन्नुहुन्छ गुलदस्ता। यो विशेषता पनि राम्रो छ। त्यसो त सबै ब्राह्मणहरूको नै स्थान हो। कोही नैरोबी गए पनि, जहाँ गए पनि भन्ने छन् हाम्रो सेन्टर हो, बाबाको सेन्टर हो। लाग्छ र जहाँ गए पनि बाबाको घर भनेको मेरो घर हो, हाम्रो घर हो जस्तो लाग्छ, हैन? कोही सेतो कपडा लगाएको देखेपछि पनि यो हाम्रो परिवार हो भन्ने लाग्छ। हाम्रो परिवार हो। त्यसैले कति भाग्यशाली भयो। बाप दादा हरेक रत्नलाई देखेर खुसी हुनुहुन्छ, चाहे कुनै पनि स्थानका हुन् तर बाबाका हुन् र बाबा बच्चाका हुनुहुन्छ। त्यसैले ब्राह्मण आत्माहरू अति प्रिय छन्, विशेष छन्, एक अर्का भन्दा प्यारा छन्। सबै बच्चाहरू के छन्? एक अर्का भन्दा प्यारा छन्। सबै बच्चाहरू विशेष छन्। बाबाले सबै बच्चाहरू प्रिय पनि छन्। ब्राह्मण बच्चा सबै प्रिय छन्, एक अर्का भन्दा प्यारा छन्। अब रुहानी व्यक्तित्वद्वारा सेवा गर। बाबाले यो रुहानी व्यक्तित्वद्वारा सेवा गर। विशेष चुनिएका अव्यक्त महावाक्यहरू छन्। तिमी ब्राह्मणहरूको जस्तो रुहानी व्यक्तित्व सारा कल्पमा अरू कसैको पनि हुँदैन, किनकि तिमीहरू सबैको व्यक्तित्व बनाउनेवाला ओचभन्दा ओच स्वयं परमात्मा हुनुहुन्छ। बाबाले तिमी ब्राह्मण जस्तो रुहानी व्यक्तित्व सारा कल्पमा अरू कसैको पनि हुँदैन, किनकि तिमीहरू सबैको व्यक्तित्व बनाउनेवाला उच्चभन्दा उच्च स्वयं परमात्मा भगवान पिता हुनुहुन्छ। तिम्रो सबैभन्दा ठुलो व्यक्तित्व हो। सपनामा वा संकल्पमा पनि सम्पूर्ण पवित्रता। यो पवित्रताको साथसाथमा चेहरा र चलनमा पनि रुहानियतको व्यक्तित्व छ। आफ्नो यो व्यक्तित्वमा सदा स्थित रह्यो भने सेवा स्वतः हुन्छ। कोही जस्तो सुकै चिन्तामा होस्, अशान्त आत्मा होस्, तर तिम्रो रुहानी व्यक्तित्वको झलकले, प्रसन्नताको नजरले तिनीहरूलाई प्रसन्न गर्नेछ। बाबाले भन्नुभयो, तिम्रो यदि रुहानी व्यक्तित्व छ भने त्यही रुहानी व्यक्तित्वमा सदा स्थित रह्यो भने सेवा स्वतः नै हुन्छ। जस्तो सुकै चिन्तामा होस्, अशान्तमा होस्, तडपिएको आत्मा किन नहोस्, तिम्रो एक झलकले, रुहानियतको एक झलकले पनि के गर्नेछ? त्यो आत्मालाई प्रसन्नताको नजर आएर प्रसन्नता मिलेर सदा प्रसन्न रहनेछ। नजरबाट निहाल हुनेछ। अहिले समयको समीपता अनुसार नजरद्वारा निहाल गर्ने सेवाको समय हो। तिम्रो एक नजरले तिनीहरू प्रसन्नचित हुनेछन्, दिलको आशा पूर्ण हुनेछ। यदि हामी रुहानी व्यक्तित्वमा रहेका छौँ, रुहानी नशामा रहेका छौँ भने बाबाले भन्नुभयो ती आत्माहरू जतिसुकै अशान्त भए पनि उनीहरूलाई पनि प्रसन्नताको अनुभव हुनेछ र त्यो तिम्रो एक झलकले, एक दृष्टिले पनि दिलमा जुन आशा थियो त्यो पूर्ण भएको अनुभव गर्नेछन्, पूर्ण हुनेछ ती आत्माहरूको। जसरी ब्रह्मा बाबाको चलन र चेहरामा व्यक्तित्व थियो त्यसैले तिमीहरू सबै आकर्षित भयो। त्यस्तै बाबाको अनुसरण गर्नु छ। सबै प्राप्तिको लिस्ट बुद्धिमा इमर्स रह्यो भने चलन र चेहरामा प्रसन्नताको व्यक्तित्व देखिनेछ र यो व्यक्तित्वले हरेकलाई आकर्षित गर्नेछ। बाबाले मलाई के के दिनुभएको छ र मैले कति प्राप्ति गरेँ, के के प्राप्ति गरेँ। बाबाले भन्नुभयो यो के गर, तिम्रो बुद्धिमा इमर्स रहिरह्यो भने तिम्रो चलन र चेहराबाट प्रसन्नताको व्यक्तित्व देखिनेछ। यो व्यक्तित्वले हरेक आत्माहरूलाई आकर्षित गर्नेछ। रुहानी व्यक्तित्वद्वारा सेवा गर्नको लागि आफ्नो अवस्था सदा हर्षित र हल्का राख्नु छ। अवस्था बदलिनु हुँदैन, कारण जेसुकै होस् त्यो कारणको निवारण गर्नुपर्छ। कुनै कुनै कारणले कहिलेकाहीँ खुसी गुम हुन सक्छ, कहिलेकाहीँ निराशता आउन सक्छ, हैन? बाबाले भन्नुभयो कारण जेसुकै होस् तर त्यसलाई तत्काल निवारण गर्नु छ। सदा तिमी खुसीमा रहनु छ, सदा प्रसन्न व्यक्तित्वमा रहनु छ। प्रसन्न चित्त रहनाले धेरै राम्रो अनुभव गर्नेछौ। प्रसन्न चित्त आत्माको सङ्गमा रहन, उनीहरूसँग कुरा गर्न, बस्न सबैलाई राम्रो लाग्छ। त्यसैले लक्ष्य राख, प्रसन्न चित्त होइन, प्रश्न चित्त होइन, प्रसन्न चित्त रहनु छ। यो लक्ष्य राख, जो प्रसन्न छ, जो खुसी छ, खुसीको कुरा गर्छ, उसको साथमा रहन सबै मन पराउँछ। त्यसैले बाबाले भन्नुभयो अब तिमीले लक्ष्य राख, प्रश्नचित होइन प्रसन्नचित रहनु छ। तिमी बच्चाहरू बाहिरी रूपमा साधारण व्यक्तित्ववाला नै देखिन्छौ, तर रुहानी व्यक्तित्वमा सबैभन्दा नम्बर 1 छौ। तिम्रो चेहरामा, चलनमा पवित्रताको व्यक्तित्व छ, हैन? देख्न त साधारण छौ, तर बाबाले भन्नुभयो तिमीले के गर्छौ? तिम्रो चेहरामा, चलनमा पवित्रताको व्यक्तित्व छ। जति जति जो पवित्र हुन्छन् त्यति तिनीहरूको व्यक्तित्व न केवल देखिन्छ, अनुभव पनि हुन्छ र त्यही पवित्रताले नै सेवा पनि गर्छ। न केवल पवित्र बनेर पवित्रताको व्यक्तित्व मात्रै देखिन्न। बाबाले भन्नुभयो जब तिमी पवित्र बन्छौ भने त्यो पवित्रताको अनुभव हुन्छ, त्यही पवित्रताको अनुभवले नै सेवा पनि गर्छ। जो उच्च व्यक्तित्ववाला हुन्छन् तिनीहरूको कहीँ पनि कसैमा पनि दृष्टि जाँदैन, किनकि तिनीहरू सर्वप्राप्ति सम्पन्न हुन्छन्।
तिनीहरूले कहिले आफ्नो प्राप्तिको भण्डारमा कुनै अप्राप्ति अनुभव गर्दैनन्। तिनीहरू सदा मनबाट भरपूर भएको कारणले सन्तुष्ट रहन्छन्। यस्ता सन्तुष्ट आत्माहरूले नै अरूलाई सन्तुष्ट गर्न सक्छ। जसको पासमा स्थूल रूपबाट पनि केही पनि छैन, तर त्यो जे छ आफ्नो पासमा उसलाई दिन मन लाग्छ, अरूलाई सहयोग गर्न मन लाग्छ भने उसलाई दाता, यो त सबै कुराले भरपूर छ हैन। चाहे उसको घरमा भोलि बिहान खानाको लागि केही छैन, तर अहिले अरूलाई आफ्नो गाँस पनि दिन्छ भने उसलाई के भन्छ? सम्पन्नशाली भरपूर आत्मा भनिन्छ हैन। त्यस्तै बाबुले पनि भन्नुभयो कि तिम्रो मनबाट सदा आफूलाई भरपूर सम्झेर सन्तुष्ट रहनको कारणले अरू आत्मालाई पनि भरपूर र सन्तुष्टताको अनुभव गराउन सक्छौ। यदि आफै सन्तुष्ट छैनौ, आफैलाई खाली खालीपनको अनुभव छ भने अरूलाई पनि प्राप्तिको अनुभव गराउन सक्दैन। जति पवित्रता हुन्छ त्यति ब्राह्मण जीवनको व्यक्तित्व हुन्छ। यदि पवित्रता कम छ भने व्यक्तित्व पनि कम हुन्छ। यो पवित्रताको व्यक्तित्वले सेवामा पनि सजिलै सफलता दिलाउँछ। बाबा भन्नुहुन्छ पवित्रता जति छ त्यति व्यक्तित्व पनि धेरै हुन्छ। यदि पवित्रता छैन भने बाबाले भन्नुहुन्छ तिम्रो सेवामा पनि समस्या आउँछ। त्यसैले जति पवित्रताको व्यक्तित्वको कारणले गर्दा सेवामा पनि सफलता सजिलै दिलाउँछ। तर यदि एउटा विकारको अंश मात्र पनि छ भने अरू साथीहरू पनि उसको साथमा अवश्य हुन्छन्। सबै कुरा भयो, एउटा कुराको कमी छ भने त्यसैले अरू साथी बोलाउँछ। त्यसैले बाबाले भन्नुभयो जसरी पवित्रताको सुख शान्तिसँग गहिरो सम्बन्ध छ, त्यसै गरी अपवित्रताको पनि पाँच विकारहरूसँग गहिरो सम्बन्ध छ। त्यसैले कुनै पनि विकारको अंश मात्र नरहोस्, तब भनिन्छ पवित्रताको व्यक्तित्वद्वारा सेवा गर्नेवाला। आजकल दुई प्रकारका व्यक्तित्वको गायन छ, एक शारीरिक व्यक्तित्व, अर्को पदको व्यक्तित्व। ब्राह्मण जीवनमा जुन ब्राह्मणमा सन्तुष्टताको महानता छ, तिनीहरूको चाल चलनमा, तिनीहरूको अनुहारमा व्यक्तित्व देखिन्छ। तिनीहरू नै तपस्वी हुन्। तिनीहरूको चित्त सदा प्रसन्न हुन्छ, दिल दिमाग सदा आराममा सुख चैनको स्थितिमा हुन्छ, कहिले बेचैनी हुँदैनन्। हरेक बोली तथा कर्मले, दृष्टि र वृत्तिले रुहानी व्यक्तित्व र रोयल्टीको अनुभव गराउँछ। विशेष आत्माहरूलाई तथा महान आत्माहरूलाई देशको अथवा विश्वको पर्सनालिटी भनिन्छ। पवित्रताको व्यक्तित्व अर्थात् हरेक कर्ममा महानता र विशेषता होस्। रुहानी व्यक्तित्व भएका आत्माहरूले आफ्नो शक्ति, समय र संकल्प खेर फाल्दैनन्, सफल गर्छन्। यस्ता व्यक्तित्व भएकाहरूले कहिल्यै पनि सानो सानो कुरामा आफ्नो मन बुद्धिलाई व्यस्त राख्दैनन्। केमा व्यस्त राख्छन्? सानो सानो कुरामा व्यस्त राख्दैनन्। सदा के गर्छन्? महान विचार र महान सोचमा नै व्यस्त राख्छन्। रुहानी व्यक्तित्व भएका विशेष आत्माहरूको दृष्टि, वृत्ति, बोली सबैमा अलौकिकता हुन्छ, साधारणता हुँदैन। साधारण कार्य गर्दा पनि शक्तिशाली कर्मयोगी स्थितिको अनुभव गराउँछन्। जसरी ब्रह्मा बाबालाई देख्यो, चाहे बच्चाहरूको साथमा तरकारी पनि काट्नुहुन्थ्यो, खेल्नु पनि हुन्थ्यो, तर उहाँको व्यक्तित्वले सदा आकर्षित गरिरह्यो। त्यसैले बाबालाई अनुसरण गर। बाबाले यो सानो यो ठुलो काम गर्नु भएन, हैन? सबै कार्य गर्नुहुन्थ्यो, सब्जी काट्नुहुन्थ्यो, बच्चाहरूसँग खेल्नुहुन्थ्यो, तर बाबाको व्यक्तित्व नै फरक थियो। बाबालाई देख्न साथ के लाग्थ्यो सबैलाई? महान आत्मा, एकदमै विशेष, सबैलाई आफ्नो पनि हुन्थ्यो र एकदम विशेषताको, हैन, भगवानै आज आएको भन्ने कति थाहा नभएको आत्माहरूलाई पनि बाबाबाट खिचाव हुन्थ्यो। त्यस्तै त्यही खिचावले नै तिमी बाबाको बन्यौ।
त्यस्तै बाबाले भन्नुहुन्छ, तिमी बच्चाहरूले पनि बाबाको अनुसरण गर। ब्राह्मण जीवनको व्यक्तित्व प्रसन्नता हो। यो व्यक्तित्वलाई अनुभवमा ल्याउनु छ र अरूलाई पनि अनुभवी बनाउनु छ। सदा शुभ चिन्तनले प्रसन्न रहनु छ। शुभ चिन्तक बनेर सबैलाई स्नेही सहयोगी बनाउनु छ। शुभचिन्तक आत्मा नै सदा प्रसन्नताको व्यक्तित्वमा रहेर विश्वको अगाडि विशेष व्यक्तित्ववाला बन्न सक्छन्। आजकल व्यक्तित्व भएका आत्माहरू नै प्रसिद्ध बन्छन्, अर्थात् नाम चलेका हुन्छन्। तर तिमी रुहानी व्यक्तित्ववाला केवल प्रसिद्ध अर्थात् गायन योग्य होइन, गायन योग्यको साथसाथमा पूजनीय पनि बन्छौ। जतिसुकै ठुलो धर्म क्षेत्रका, राज्य क्षेत्रका, विज्ञानको क्षेत्रका व्यक्तित्वहरू प्रसिद्ध भएका छन्, तर तिमी रुहानी व्यक्तित्व समान 63 जन्म पूजनीय भने बनेका हुँदैनन्। तिमी त के भन्छौ? बाबाले भन्नुभयो, चाहे जतिसुकै ठुलो धर्म क्षेत्रका, राज्य क्षेत्रका, विज्ञान क्षेत्रका व्यक्तित्वहरू प्रसिद्ध भएका छन्, तर तिमी त के हो? 63 जन्म पूजनीय बन्नेवाला हो। अच्छा, मीठे मीठे सिकिलाले बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ, नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते बाबा, नमस्ते। वरदान। आजको बाबाको वरदानमा छ कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा, कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा श्रेष्ठ स्थितिको सिटमा सेट रहने, श्रेष्ठ स्थितिको सिटमा सेट रहने सदा सम्पन्न भव। कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा श्रेष्ठ स्थितिको सिटमा सेट रहने सदा सम्पन्न भव। विस्तारमा संगम युगमा शिव शक्तिको कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा श्रेष्ठ स्थितिको सिटमा सेट रहने सदा सम्पन्न भव। विस्तार संगम युगमा शिव शक्तिको कम्बाइन्ड स्वरूपको स्मृतिमा रहनाले हरेक असम्भव कार्यहरू पनि, हरेक असम्भव कार्यहरू पनि सम्भव हुन्छन्, सम्भव हुन्छन्। यही सर्वश्रेष्ठ स्वरूप हो, यही सर्वश्रेष्ठ स्वरूप हो। यस स्वरूपमा स्थित रहनाले सम्पन्न भवको वरदान मिल्छ। यस स्वरूपमा स्थित रहनाले सम्पन्न भवको वरदान मिल्छ। बाप दादाले सबै बच्चाहरूलाई, बाप दादाले सबै बच्चाहरूलाई सदा सुखदायी, सदा सुखदायी स्थितिको सिट दिनुहुन्छ। बाप दादाले सबै बच्चाहरूलाई सदा सुखदायी स्थितिको सिट दिनुहुन्छ। सदा यही सिटमा सेट रह्यो भने, सदा यही सिटमा सेट रह्यो भने अति इन्द्रिय सुखको झुलामा, अति इन्द्रिय सुखको झुलामा झुलिरहनेछौ, झुलिरहनेछौ। केवल सदा यही सिटमा सेट रह्यो भने अतीन्द्रिय सुखको झुलामा झुलिरहनेछौ। केवल विस्मृतिको संस्कारलाई समाप्त गर, केवल विस्मृतिको संस्कारलाई समाप्त गर। फेरि एकपटक वरदान, कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा श्रेष्ठ स्थितिको सिटमा सेट रहने सदा सम्पन्न भव। विस्तार, सङ्गम युगमा शिव शक्तिको कम्बाइन्ड स्वरूपको स्मृतिमा रहनाले हरेक असम्भव कार्यहरू पनि सम्भव हुन्छन्। यही सर्वश्रेष्ठ स्वरूप हो। यस स्वरूपमा स्थित रहनाले सम्पन्न भवको वरदान मिल्छ। बाप दादाले सबै बच्चाहरूलाई सदा सुखदायी स्थितिको सिट दिनुहुन्छ। सदा यही सिटमा सेट रह्यो भने अतीन्द्रिय सुखको झुलामा झुलिरहनेछ। केवल विस्मृतिको संस्कारलाई समाप्त गर। स्लोगन, शक्तिशाली वृत्तिद्वारा, शक्तिशाली वृत्तिद्वारा आत्माहरूलाई योग्य र योगी बनाउनेछ। शक्तिशाली वृत्तिद्वारा आत्माहरूलाई योग्य र योगी बनाउनेछ। मुख्य हेडलाइन, रूहानी सेना कल्प कल्पका विजय छ। ओम शान्ति।
ओम शान्ति।